अरूलाई बाँड्नमा जति खुसी अरू कुनै कुराबाट मिल्दैन।
रमेश र अनु नजिकिएकाले अनि रमेश अनुसँग यसरी खुलेर बोल्न सकेकाले गर्दाखेरि सीताले पक्कै पनि रमेशले नि अनुलाई माया गर्छ होला अनि अनुले पनि रमेशलाई माया गर्छिन् होला भन्ने सोचेर अनुलाई रमेशसँग बिहे गर्नुहोस् न, तपाईँको साथ पाए भने रमेशको जिन्दगी परिवर्तन हुन्छ भनेर उनले त्यस्तो प्रस्ताव राखेकी थिइन्। तर अनु सीताको कुरा सुन्ने बित्तिकै एकदमै रिसाइन्। उनी रिसाएर त्यसरी गएकी थिइन्। त्यही भएर सीता अहिले अनुसँग माफी माग्न अनि अनुलाई फकाउन भनेर घनश्याम बाको घरमा गइन्। गएर सीताले मैले सोच विचारै नगरिकन तपाईँसँग त्यस्ता कुराहरू गरेछु, मलाई माफ गरिदिनुहोस् है, म त रमेश खुसी भएको अनि तपाईँ पनि उसँग खुसी भएका कारणले गर्दाखेरि नै यो सबै कुराहरू सोचेको थिएँ। मेरो साथीको खुसीको लागि म त स्वार्थी भएछु अनि त्यही स्वार्थीपनमा तपाईँको र हाम्रो हैसियत मिल्दैन, तपाईँ कहाँ आकाशको जुन कहाँ त्यो रमेश धरतीको धुलो, यो भन्ने कुरा नै बिर्सिएछु भनेर यसरी अनुसँग माफी माग्छ। अनि अनुले चाहिँ हैसियत मिल्दैन भनेर मलाई लज्जित बनाउन नखोज्नुहोस्, हैसियतको कुरै छैन, रमेश हिजो पनि मेरो असल साथी थियो, आज पनि असल साथी छ र भोलि पनि रहिरहनेछ, त्योभन्दा माथि अरू केही पनि हुँदैन भनेर उनले त्यस्ता कुराहरू गर्छ। त्यसपछि चाहिँ सीताले आफ्नो तर्फबाट कुराहरू राख्न थाल्छिन्। अब मैले अचानक त्यसरी त्यति कुराहरू भनिदिँदाखेरि कतै अनुको मनमा ठेस पुगेर कतै रमेशसँग दूरी बनाउने त होइनन्, रमेशसँग उनले भएका नाता सम्बन्धहरू सबै तोड्ने त होइनन्, असल साथीकै भए पनि एउटा नाता छ, सम्बन्ध छ, अनि रमेश पनि त्यही नाता र सम्बन्धमा खुसी छ। अब यदि आफ्नो कारणले गर्दाखेरि अनु उसँग टाढिएका कुराहरू रमेशले थाहा पाउने हो भने पक्कै पनि उसले चित्त दुखाउँछ होला भनेर अनुलाई अनेक तरहले सम्झाइ बुझाइ गरेर माफी मागेर तपाईँले यो कुरा रमेशलाई नभनिदिनुहोस् है, मैले पनि भनेको छैन, यदि रमेशले यो कुरा थाहा पाए भने ऊ मसँग रिसाउँछ अनि फेरि तपाईँसँग पनि खुलेर बोल्न सक्दैन भन्दै उनले त्यसरी अनुलाई सम्झाउन थाल्छिन्। अनि अनुले पनि हुन्छ भनेर जे होस् सीतालाई चाहिँ अब त्यति अब आफ्नो कुराहरू राखिसकेपछि पनि तपाईँले ठुलो गल्ती गर्नु भएको होइन, तपाईँले सोच्नुभयो त्यो अलग्गै कुरा छ, तर मेरो मनमा त्यस्तो छैन, रमेश मेरो साथी मात्रै हो भन्ने खाले कुरा उनले गरिन्। उनीहरू दुई बिच कुरा क्लियर भयो। तर यता रमेशलाई त थाहा छैन अनु रिसाएर जानुको कारण, त्यही भएर किन अनु रिसाइन् त भन्ने उनलाई छटपट्टि भएको छ। सीता आउँदै गर्दा उनले त्यही अनुकै बारेमा सोधिरहँदा अनुलाई अचानक सन्चो भएन छ, त्यही भएर जानुभएको हो कि भनेपछि त कहाँ गएर आए कि भनेर सोध्छन्। अनि उनले अनुलाई भेटेर आएको भनेपछि मलाई चाहिँ भेट्न जान नदिने, त चाहिँ जाने भन्दै गर्दाखेरि आमाले तँलाई खोज्नुहुन्छ नि त, त्यही भएर मैले तँलाई यहाँ राखेर गएको हो कि भन्दै अनुलाई अहिले ठिकै छ भनेर सम्झाइ बुझाइ गर्छिन्। अनि त्यसपछि रमेश चाहिँ एकदमै खुसी हुँदै तँलाई थाहा छ सीता, अनुले पनि मलाई तैँले जस्तै माया गर्नुहुन्छ नि, तैँले जस्तै कति धेरै ख्याल वास्ता गर्नुहुन्छ, कति धेरै राम्रा राम्रा कुराहरू सिकाउनुहुन्छ भन्दै थिए। अनि सीताले अँ त नि अनि मैले जस्तै तँसँग बिहे गर्न सक्नुहुन्न भन्छिन्। तर यो कुरा रमेशले क्लियरली सुनेका हुँदैनन्। के रे भनेर फेरि उनले दोहोऱ्याउँछ कि सीताले भनेर सोद्धाखेरि सीताले फेरि कुरा पुरा भन्दिनन् अनि केही पनि होइन भन्छन्। अनि त्यसपछि अब अनुले आफूलाई नयाँ नयाँ कुराहरू सिकाएको, हौसला दिएको, अनि अब यस्तै यस्तै कुराहरू गर्दा गर्दै उनले युट्युब च्यानलको बारेमा भन्छन्। अनुले मेरो युट्युब च्यानल खोलिदिनु भएको छ, मैले त्यसमा भिडियो हाल्छु, कति धेरै मान्छेले हेरिसकेका छन् भन्दै बाजेको मोबाइल लिएर आएर उनले आफ्नो भिडियो सीतालाई देखाउँछन्। अनि अब त्यति धेरै भ्युज आएको, त्यति धेरै सब्सक्राइबरहरू भएको देख्दाखेरि सीता एकदमै खुसी हुन्छन्। अनि त्यसपछि त अब त मलाई युट्युबले पैसा पठाइदिन्छ अरे, त्यो पैसा पठाउनको लागि पहिला मेरो ब्याङ्क एकाउन्ट हुनपर्छ अरे, ब्याङ्क एकाउन्ट हुनको लागि नागरिकता चाहिने रहेछ। अब त नागरिकता पनि बन्ने भइसक्यो, यो गाउँका मान्छेहरूले मलाई यो रमेश यही गाउँको मान्छे हो भनेर 5 जनाले सही गरिदिए भने मेरो नागरिकता बन्छ भन्नुभएको छ वडा अध्यक्षले। काकीलाई सन्चो हुने बित्तिकै गएर नागरिकता बनाउने अनि ब्याङ्कमा खाता खोल्ने हो, त्यसपछि त महिनै पछि पैसै पैसा पठाइदिन्छ मलाई त युट्युबले, मसँग धेरै पैसा भयो भने मैले त तँलाई किताबको दोकानै किनिदिन्छु भनेर उनी त्यसरी खुसी हुन्छन्। तर सीताले मलाई अरू केही पनि चाहिँदैन, त खुसी भयो, तेरो खुसीमा नै मेरो खुसी छ भन्छन्। अब सीताले रमेशको खुसी नै मेरो खुसी हो भन्ने अनि रमेशले सीताको खुसी नै मेरो खुसी हो भन्ने, यिनीहरूको मित्रता पनि साह्रै अचम्मको छ के। अब यता अनुले पनि भन्न त रमेशलाई मेरो असल साथी हो भन्ने सोचेकी छन्, तर सीताले प्रस्ताव राखेकी थिइन् नि, ती सबै कुराहरू सम्झिएर उनी चाहिँ अलि निराशै थिइन्। अनि यत्तिकैमा त अनुले रमेशको हात समातेर म बिहे गर्न जान लागेको भनेर आफ्नो मामा माइजूसँग भन्दाखेरि घनश्याम बा र केसरी आमाले अनुलाई कति धेरै गाली गरे, सम्झाइ बुझाइ गर्न खोजे। तर अनुले भने यो मेरो जिन्दगी हो, मेरो जिन्दगी कोसँग जिउने भन्ने मलाई अधिकार छ, तपाईँहरू कसैलाई पनि अधिकार छैन भनेर रमेश गरिबै भए पनि ऊ मनको एकदमै धनी छ, म उसलाई माया गर्छु, माया भएपछि मलाई अरू केही पनि चाहिँदैन भनेर ढिपी गरेर उनी मन्दिरमा जान्छन् र रमेशसँग बिहे गर्छिन्। बाजेले मन्त्र पढ्छन्। अनि अब रमेश र अनु त एकदमै खुसी थिए, सँगसँगै सीता र सीताकी आमा पनि त्यही मन्दिरमा थिए, उनीहरू पनि एकदमै खुसी थिए। अब बाजेले मन्त्र पढेर अब विधिवत रूपमा उनीहरूको बिहे गराउँछन्। अनि त्यसपछि अब अनु जस्तो श्रीमती पाउनु भनेको रमेशले भाग्यमै लिएर आउनु हो, सधैँभरि यसलाई यसरी नै साथ दिनु भन्न थाल्छन्, आशीर्वाद दिन्छन्। सीताकी आमा पनि त्यस्तरी नै अब यो जोडीमाथि कसैको पनि नजर नलागोस् भन्दै खुसी भएर आशीर्वाद दिन्छन्। अनि त्यसपछि सीतालाई अनुले अब त तपाईँ खुसी हुनुहुन्छ होला नि, तपाईँका मनमा कुनै पनि पश्चाताप छैनन् होला नि, मेरो कारणले गर्दाखेरि रमेशको जिन्दगी बर्बाद भयो भन्ने भन्न थाल्छिन्। अनि रमेशले पनि तँ खुसी छेस् होला नि भनेर सोध्दै गर्दा सीताले म त एकदमै धेरै खुसी छु, अब सधैँभरि अब यसरी नै रमाएर बस्नु भन्ने जस्तो कुरा गरेर उनी दुवैजनालाई अँगालो हाल्छिन्। सबैजना एकदमै खुसी थिए, तर अचानक केसरी आमा आएर भान्जी तपाईँले यहाँ यो रमेशसँग बिहे गरेको कुरा थाहा पाएर तपाईँकी मम्मीलाई हार्ट एट्याक भएर बित्नु भयो भनिदिएपछि त अनु एकदमै आत्तिन्छिन् र मम्मी भनेर चिच्याएकी थिइन्। उनी त झल्यास हुन्छिन्, उता फोन पनि बजेको हुँदो रहेछ। यो कुरा त अनुले कल्पना गरेकी रहेछिन्। अनि मम्मीसँग कुरा गर्दाखेरि अब मम्मीलाई पहिल्यैदेखि नै मुटुको रोग रहेछ क्यारे, अनि अब अलिअलि मुटु दुख्न थालेको, डाक्टरले हार्ट एट्याकको सिम्टम्स देखिएको छ भन्नुभयो, तर मैले चाहिँ अब केही तनाव छैन मलाई भन्दै छोरीका बारेमा भनेको थिएँ भनेर यस्तै यस्तै कुरा गर्दाखेरि अनुले चिन्ता नगर्नु मम्मी, तपाईँहरूलाई दुःख हुने काम मैले केही पनि गर्दिनँ, तपाईँको मन कहिल्यै दुखाउँदिनँ भन्दै मम्मीलाई सम्झाइ बुझाइ गरेर फोन राखिन् र उनी निराश भएकी थिइन्। अब जहाँसम्म लाग्छ रमेशप्रति उनको भावनाहरू धेरै हुँदा हुँदै पनि उनले साथीकै नातामा मात्रै सीमित राखेको आखिर आफ्नै मम्मीको कारणले गर्दाखेरि हो कि जस्तो लाग्यो। हुन त उनले मेरो मम्मी साँघुरो सोचको मान्छे हुनुहुन्न भनेर पहिला पनि केसरी आमालाई पटक पटक भनेकी थिइन्, तर पनि उनले रमेशसँग माया पिरती गर्ने आँटै गर्न सकेकी छैनन्। पक्कै अब मेरो कारणले गर्दा मेरो मम्मीलाई तलमाथि केही हुन्छ कि भन्ने उनको मनमा डर भएर होला, तर अब उनले यो डरलाई बिस्तारै कम गर्दै लानुपर्छ, रमेशलाई जिन्दगीभरका लागि साथ दिनुपर्छ। बरु रमेश र अनु बिहे भएर एक भइदिएदेखि रमेशको जिन्दगीमा पनि छिट्टै परिवर्तन आउँथ्यो होला भन्ने को कोलाई लागेको छ त? रमेश त्यस्तरी गरिबीमा हुर्किएको मान्छे माया भन्ने कुरा कसैको पनि पाएका थिएनन्। हुन त सीता र सीताकी आमाले माया त दिएका छन् परिवारले जत्तिकै, तर पनि उनको आफ्नो भन्ने साँच्चै साखै मेरै हो भन्ने त कोही पनि छैन नि त। अब सीता सीताकी आमासँग पनि रगतको नाता छैन, तर भावनाको नाता एकदमै गहिरो छ। अब यसरी नै अनुसँग नजिकिएको देख्दा, अनुका कारणले उनको जिन्दगीमा बिस्तारै परिवर्तन भएको देख्दा, रमेश त्यस्तो बोल्न नसक्ने मान्छे पनि घनश्याम बा केसरी आमासँग पोइन्ट टु पोइन्ट कुरा गरेको देख्दाखेरि चाहिँ एकदमै धेरै खुसी लागेको छ कि अब त झन् रमेशले नागरिकता पाएर उनले बैंक एकाउन्ट खोलेर अनि त्यो मोनिटाइज भएको च्यानलबाट पैसा कमाउन थाले भने त साँच्चै नै रमेशको जिन्दगी त एकाएक परिवर्तन हुन्छ। जे होस् रमेशको जिन्दगी यसरी परिवर्तन हुनुमा अनुको ठुलो हात छ। अझै पनि अनुले त रमेशलाई परिवर्तन गराएरै छाड्छु, उनले बाँचिरहेको जिन्दगीबाट मैले उनलाई बाहिर निकाल्नु छ, बाहिरी दुनियाँ छ, बाहिर दुनियाँ पनि एकदमै रङ्गिन छ, यो कुवामा मात्रै बस्नुहुन्न भन्ने खाले कुरा मैले रमेशलाई सिकाउनै पर्छ, उसलाई मैले जिन्दगीको अरू नै लक्ष्य छ भनेर बुझाउनु पर्छ भनेर लागि परिरहेकी छन्। अनु एकदमै समझदार छिन्, एकदमै बुझ्ने छिन्। अब अहिले पनि अनुकै कारणले गर्दाखेरि सीताकी आमामा यति छिटो परिवर्तन आएको छ। अब त्यसरी सीताले भन्दाखेरि अब उनी साँच्चै चित्त दुखाएर बोल्दै बोल्दिनन् कि क्या सीतासँग भन्ने जस्तो लागेको थियो, तर उनले चित्त दुखाइनन्, माफी माग्नु पर्दैन, अब तपाईँले त्यति कुरा गर्नुभयो भयो सकियो भनेर उनले त्यो कुरालाई त्यत्तिकै टुङ्ग्याइदिन्। साँच्चै नै अनु जस्तो समझदार साथी पाउनु रमेशका लागि एकदमै भाग्यको कुरा हो। सीताले पनि रमेशलाई उत्तिकै माया गर्ने अनि अनुले पनि रमेशलाई उत्तिकै माया गर्ने, साथीकै नाता भए पनि जे होस् अब रमेश, अनु र सीता यी तिनको मित्रता चाहिँ कहिल्यै नटुटे हुन्थ्यो। रमेशको जिन्दगी छिटोभन्दा छिटो परिवर्तन भइदिए हुन्थ्यो। अनि सीताले पनि यी सबै तनावहरूबाट अलि पर भएर आफ्नो जिन्दगीको पनि लक्ष्य हासिल गरे हुन्थ्यो, उनी आफ्नो पारिवारिक जीवनमा अगाडि बढिदिए हुन्थ्यो भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईँहरूलाई सीता सिरियल कतिको मनपर्छ त कमेन्टमा त्यो भन्न पनि नबिर्सनुहोला।